महिलाले नेतृत्व गर्यो भने अहिले जस्तो भ्रष्टाचार चाहिँ हुँदैन कि जस्तो लाग्छ है।
हामीले काठमाडौँमा अन्तर्पुस्ता महिलावादी मञ्च भन्ने खोलेको छौँ। यो चाहिँ एनजिओ होइन र हाम्रो चाहिँ पदाधिकारीहरू, डोनरहरू, पैसाहरू लिने केही हुँदैन। र हजुर, यो म चाहिँ सरू जोशी, यही तपाईँहरूकै ठाउँको छोरी। हामीले काठमाडौँमा अन्तर्पुस्ता महिलावादी मञ्च भन्ने खोलेको छौँ। यो चाहिँ एनजिओ होइन र हाम्रो चाहिँ पदाधिकारीहरू, डोनरहरू, पैसाहरू लिने केही हुँदैन। र देशमा विकासको लागि चाहिँ स्वतःस्फूर्त तरिकाले हामी कसरी एकजुट हुन सक्छौँ भनेर हामीले अनुपम यात्रा गरेको छौँ। र अनुपम यात्रा हामीले किन गऱ्यौँ भन्दाखेरि चाहिँ संविधानले महिलालाई, दलितलाई, यौनिक तथा अल्पसङ्ख्यकलाई, मधेसीलाई, जनजातिलाई, सबै सीमान्तकृत समुदायलाई जनसङ्ख्याको आधारमा समानुपातिक सहभागिताको हक हुन्छ भनेर भनेको छ। तर त्यति भन्दा भन्दै पनि अहिले हेर्ने हो भने विगतको अन्तरिम संविधानको चुनाव, संविधान आएपछिको चुनाव र पछिल्लो 74 र 79को चुनावमा महिलाहरूको सङ्ख्या चाहिँ घट्दै गएको छ। दलितहरूको सङ्ख्या चाहिँ माथिल्लो तहबाट खालि तल वडा सदस्यमा मात्रै भएको छ। वडा सदस्यमा पनि महिलाहरूको सङ्ख्या घटेर गएको छ। प्रत्यक्ष निर्वाचनमा महिलाहरू जम्मा 9 जना मात्रै जितेका छन्। जहाँ संविधानको मूल्य मान्यता मिचेर राजनीतिक दलहरूले चाहिँ महिलाहरूको सहभागिता गराउनु हुँदैछ र यो गलत भयो। हामी महिलाहरू पनि एकजुट हुनुपर्छ, हामी महिलाहरूले पनि एकले अर्कालाई सहयोग गर्नुपर्छ। र अहिले हेर्नु हो भने वडा अध्यक्षमा जम्मा 1.7% कि कति मात्र महिलाहरूको सहभागिता छ, जबकि वडा अध्यक्ष भनेको के पद हो जहाँ 33% महिलाहरू, सजिलै महिलाहरू चाहिँ प्रतिनिधित्व गर्नु सक्नुहुन्छ। त्यो वडा अध्यक्षमा उहाँ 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 तपाईँ उहाँ हामी सबैजना आउन सक्छौँ। तर हामीले पनि यो पदमा पुरुष नै आउने होला भन्ने पार्टीले पनि पुरुषलाई।
तीजको हार्दिक शुभकामना दिन चाहन्छु सम्पूर्ण उपस्थित हाम्रा महिला दिदीबहिनी सम्पूर्ण लाई। यो र्याली चाहिँ अबको नेतृत्व चाहिँ महिलाले गर्नुपर्छ र त्यसमा चाहिँ नि अब महिलाको जुन सहभागिता, उम्मेदवारी जुन किसिमले चाहिँ अहिले एकदम न्यून देखिँदैछ, न्यून गराइँदैछ, त्यसो चाहिँ गर्नु हुँदैन भन्ने नोसन सहितको यो चाहिँ नि महिला दिदीबहिनीहरूको र्याली अत्यन्तै राम्रो सन्देशसहितको र्याली छ। यो आयोजना गर्नुहुने हाम्रो महिला सञ्जाल धरानका दिदीबहिनीहरू, साथै सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै नै एउटा महिलाले बेटर नेतृत्व गर्न सक्छ भन्ने कुरामा म पनि दुई मत राख्दिनँ। यो अब हाम्रो सामाजिक संरचना र परम्पराले गर्दाखेरि अलिकति होइन महिलालाई कता कता घरमै राख्नुपर्छ, महिला भनेको चाहिँ नि नाजुक है हुन्छन् भन्ने खालको जुन एउटा पुरानो सोच विचार छ, त्यो सोच विचारदेखि माथि उठेर अब हामीले सोच्नुपर्ने बेला आइसकेको छ। र मलाई चाहिँ लाग्छ महिलाले नेतृत्व गर्यो भने अहिले जस्तो भ्रष्टाचार चाहिँ हुँदैन कि जस्तो लाग्छ है। त्यसले गर्दाखेरि विभिन्न नाराहरू छ यहाँ अत्यन्तै राम्रो। महिला नेतृत्व, मिसन 84, भ्रष्टाचारप्रति शून्य सहनशीलता, समान कामको समान ज्याला, महिला पुरुषको विभेद किन होला, यो अत्यन्तै राम्रा नाराहरू सहित यहाँहरूले चाहिँ नि गरिराख्नु भएको यो र्यालीको हार्दिक सफलताको।
अलिकति ल फोटो। रिता दिदी यता हेर्नु।
नारी हुनु छ पहिला।